नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा खरिद सम्बन्धी भ्रष्टाचार मुद्दा दायर गरेसँगै पार्टी नेतृत्वको परिवर्तन हुने भएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनाललाई बाइपास गर्दै वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले पार्टी र संसदीय दलको कमान्ड सम्हाल्ने तयारी भएको बुझिएको छ। लामो समयदेखि माधव नेपालका विश्वास पात्रको रूपमा रहेका पाण्डेलाई पार्टी सञ्चालनको जिम्मेवारी दिने विषयमा पार्टीभित्र सहमति बनिरहेको छ। नेपाल आफैले नेतृत्व सुम्पने संकेत गरिसकेको र पछिल्ला बैठकहरूमा पनि त्यही चर्चा भएको स्रोतको दावी छ। यद्यपि पार्टी संरचनामा सम्मानित नेता झलनाथ खनालको वरीयतालाई औपचारिक रूपमा कायम गरिएको छ, तर नेतृत्व सुम्पेसँगै उनको प्रभाव भने पछि धकेलिने सम्भावना देखिएको छ। खनाल स्वास्थ्यका कारण पार्टी गतिविधिमा खासै सक्रिय रहन नसक्ने भएकाले व्यवहारिक रूपमा नेतृत्व पाण्डेतर्फ सरिरहेको देखिन्छ। अध्यक्ष नेपालले विदेश भ्रमणमा जाँदा विगतमा समेत कार्यवाहक अध्यक्षको जिम्मेवारी पाण्डेलाई दिने चलन बनाएका थिए। त्यसरी जिम्मेवारी सुम्पिएको पृष्ठभूमिमा अहिले स्थायी रूपमा उनैलाई पार्टी कमान्डको जिम्मा दिने तयारी गरिँदैछ। पार्टी अध्यक्ष नेपालले आफू अनुपस्थित हुँदा पार्टी स्थायित्वमा असर नपरोस् भन्ने उद्देश्यले पाण्डेलाई नै अगाडि सारेको बुझिएको छ। पार्टीभित्रका विभिन्न तह र कमिटीमा पनि पाण्डे सक्रिय रहेका कारण उनीलाई नेतृत्व सुम्पन सहज देखिएको छ। संसदमा प्रमुख प्रतिपक्षी दल सहित विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै संसद अवरुद्ध गरिरहेका बेला बैठकहरूमा पाण्डे सहभागी रहँदै आएका छन्। यसले संसद र राजनीतिक समन्वयमा उनको सक्रियता झल्काएको छ। 2048 सालदेखि प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचित हुँदै आएका पाण्डे 2051, 2056, 2070 र 2079 सालमा पनि लगातार धादिङबाट निर्वाचित हुँदै आएका छन्। 2074 सालको निर्वाचनमा भने उनी प्रदेशसभा सदस्यको रूपमा निर्वाचित भई बागमती प्रदेशको मुख्यमन्त्री बनेका थिए। स्थानीय विकास मन्त्रीको रूपमा पनि अनुभव बटुलेका पाण्डे संसदीय राजनीतिमा पुराना, अनुभवी र प्रशासनिक जिम्मेवारी सम्हाल्न सक्ने क्षमतायुक्त नेताको रूपमा चिनिन्छन्। एमाले विभाजनपछि एकीकृत समाजवादी गठन गर्ने क्रममा माधव नेपाललाई बलियो साथ दिने नेता मध्ये पाण्डे अग्रपंक्तिमा थिए। माधव कुमार नेपालमाथि मुद्दा दायर भएको केही घण्टामै सार्वजनिक प्रतिक्रिया दिँदै पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि राजनीतिक प्रतिशोध लिएको आरोप लगाएका थिए। उनले उक्त मुद्दालाई बदनियतपूर्ण र पूर्वाग्रही भएको पनि बताएका छन्। यस्तो प्रतिक्रिया पाण्डेले नेतृत्वको चुनौतीलाई आत्मसात गर्दै पार्टी र कार्यकर्ताको मनोबल जोगाउन खोजेको संकेत स्वरूप लिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार मुद्दा दायर भएको सन्दर्भमा अध्यक्ष नेपाल निष्क्रिय हुने अवस्था आएमा पाण्डे नै स्वाभाविक कार्यवाहक हुने पृष्ठभूमि यसअघि नै तयार पारिएको थियो। खनाललाई पन्छाउँदै पाण्डेले पूर्ण कार्यकारी भूमिका लिने संकेतले पार्टीभित्रको शक्ति केन्द्रमा नयाँ सन्तुलन निर्माण भएको देखिन्छ। यद्यपि यस कदमले खनाल पक्षलाई असन्तुष्ट बनाउने सम्भावना पनि नकार्न सकिन्न। वरिष्ठतामा दोस्रो स्थानमा रहेका खनाल विगतमा एमाले अध्यक्ष पदका आकांक्षी समेत रहेका व्यक्ति हुन्, तर पछिल्लो समय उनले पार्टीभित्रको सक्रिय राजनीतिमा खास भूमिका निर्वाह गरिरहेका छैनन्। एकीकृत समाजवादीभित्र पाण्डेलाई अध्यक्ष नेपालको राजनीतिक छायाको रूपमा लिइन्छ। पार्टी स्थापनादेखि नै उनले सङ्गठन निर्माणमा अगुवाई लिएका थिए। विशेषतः सङ्घीयतापछि प्रदेश स्तरीय नेतृत्वमा पुगेपछि पनि उनले पार्टी र संसदीय काममा आफ्नो सक्रियता देखाइरहेका थिए। साथै संसदीय दलको नेतृत्वमा पनि माधव नेपालको अनुपस्थितिमा उनको सशक्त उपस्थिति रहेको देखिन्छ। भिजिट भिजा प्रकरण लगायत पछिल्ला घटनाक्रमहरूले नेपाली राजनीतिमा अस्थिरता थपेका छन्। सत्ता पक्ष र विपक्षका बीच द्वन्द्व, भ्रष्टाचारका मुद्दाहरू र राजनैतिक असहिष्णुताको पृष्ठभूमिमा समाजवादी पार्टीभित्रको नेतृत्व परिवर्तनले थप तरङ्ग ल्याएको छ। पाण्डे नेतृत्वमा आएसँगै पार्टीको रणनीति र अगाडि बढ्ने दिशामा परिवर्तन आउन सक्ने आकलन गरिएको छ। पार्टीभित्रको यो सन्तुलन फेरबदलले भविष्यमा समाजवादीको सङ्गठन र प्रभावमा कस्तो असर पार्छ त्यो भोलिको दिनमा नै स्पष्ट हुनेछ। अध्यक्ष नेपालको मुद्दा दीर्घकालीन खिचातानीमा जाने हो भने पाण्डे स्थायी अध्यक्ष बन्ने सम्भावना पनि प्रबल छ, तर त्यो प्रक्रिया सहज हुने ग्यारेन्टी छैन। वरिष्ठ नेता खनालको भूमिकाबारे स्पष्ट निर्णय नआएसम्म पार्टीभित्र मनोवैज्ञानिक द्वन्द्व रहिरहनेछ। पाण्डेले नेतृत्व लिइसकेपछि पार्टीमा नवप्रवेशी युवाहरूलाई स्थान दिने, सङ्गठन सुदृढ बनाउने र सत्तापक्षसँगको सम्बन्ध पुनः समीक्षा गर्ने जस्ता कार्यसूची अघि सार्न सकिने सम्भावना छ। माधव नेपालको अडानमा रहँदै आएका पाण्डेले एक्लै नेतृत्व सम्हाल्न सक्ने क्षमताको परीक्षण यही अवसरले दिनेछ। संसदीय राजनीति, सङ्गठन सञ्चालन र प्रतिपक्षसँगको समन्वयन तिनै क्षेत्रमा सन्तुलन कायम गर्न सके उनले नेतृत्व टिकाउन सक्नेछन्। नसके पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन फेरिन सक्ने जोखिम रहन्छ। अध्यक्ष नेपाल विरुद्ध मुद्दा, खनालको किनारा र पाण्डेको उदयले पार्टीभित्र नयाँ शक्ति संरचना बन्दै गएको छ। यो संरचनाको दीर्घकालीन प्रभाव पार्टीको अस्तित्व, सङ्गठनिक स्थायित्व र अन्य दलहरूसँगको सम्बन्धमा निर्णायक बन्न सक्छ।